हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई कविता युट्युब च्यानलमा। म कविता फेरि पनि आइसकेको छु एउटा नयाँ भिडियो लिएर। र आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको भिडियोको सुरुवात चाहिँ बिहानको 8 बजीबाट हुँदैछ। र आज चाहिँ बिहानको काम चाहिँ मैले झाडु साडु नुहाइ धुवाइ अनि बाबुलाई स्कुल पठाएर सबै काम गरिसकेको छु। आज चाहिँ सबै काम छिटो भयो किनकि बाबु चाहिँ उठेको छैन, अब उठ्दैछ क्या हो, उठे जस्तो लाग्दैछ मलाई। र अरू दिन बिहान नै उठ्थ्यो अनि दादालाई स्कुल छोड्न पनि जान्थ्यो, तर आज चाहिँ उठेको छैन। किन उठेको छैन थाहा छैन। तर आज चाहिँ बाबुको स्पेसल दिन, हाम्रो लागि पनि स्पेसलै भनौँ, हाम्रो लागि पनि स्पेसल, किनकि आज चाहिँ सानो बाबुको जन्मदिन र बाबुको बर्थडे आज साउन 7 गते गर्दैछ। त्यही भएर आज बर्थडे हुनाले बिहानै उठेन, अहिलेसम्म सुतेको सुतेको थियो बाबु चाहिँ। र जाउँ, बाबु चाहिँ उठिसकेको छ र बाबुलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु मेरो छोरोलाई। कहाँ गयो सुतेको छ आनन्दले कुलरमा। आउनुभयो। हालत त हेर, क्रियान्सको हालत। अनि कस्तो भएछ बाबु, बाबु, बाबाले कतिचोटि फोन गरे, बाबाले फोन गरे, सानीमाले फोन गर्छ हो, सबैले फोन गरेका छन्। हजुर उठी गर्छ नि हो। क्रियान्स ह्याप्पी बर्थडे। र आज चाहिँ बाबु, आज साउन 7 गते, आज चाहिँ बाबुलाई 2 वर्ष पुरा भएर तेस्रो वर्षमा लाग्यो। 2 वर्ष भएछ नि, 2 वर्ष कि। अरू दिन बिहान नै उठ्थ्यो, आज चाहिँ अहिलेसम्म नुन्नु गरेको थियो, अहिलेसम्म नुन्नु गरेको थियो। ह्याप्पी बर्थडे छोरो, ह्याप्पी बर्थडे टु you गरिदियो। Happy birthday to you, happy birthday dear Kriyansh, happy birthday to you. Birthday बोयलाई मतलबै छैन। र बाबु चाहिँ भर्खर हिँड्न सिक्दैछ, 2 वर्षमा बल्ल, 1.5 वर्षमा, 1.5 वर्षमा पनि के भन्ने, 1.5 वर्षपछि हिँड्यो बाबु चाहिँ। र बोल्न चाहिँ केही पनि बोल्दैन अझ पनि, बाबा मात्र भन्छ, काका मात्र भन्छ। मम्मा त भन्दै भन्दिनँ, मम्मा त अहिलेसम्म 2 वर्ष भइसक्यो, मम्मा भन्दिनँ, केही पनि भन्दिनँ। कति छुची भइगयो बाबु। आज बर्थडे बेलुन ल्याउने हो। Happy birthday to you, happy birthday. Clap गरिदिउ न, क्ल्याप गरिदिन्छु न, ह्याप्पी बर्थडे। र बाबु चाहिँ भर्खर उठ्नुभयो, अब चाहिँ बाबुको मुख सुख धुन्छु, बाबुलाई हेर्छु एकछिन र भिडियो चाहिँ हेर्दै गर्नुहोला। आज बाबुको बर्थडे हामी कसरी मनाउँछौँ, के हुन्छ कसो हुन्छ, र त्यसो प्लान त केही गरेको छैन, त्यही पनि हेरौँ कस्तो हुन्छ। र बर्थडे के अरे बर्थडे हुन्छ र भिडियो चाहिँ हेर्नुहोला अन्तिमसम्म। र यहाँ चाहिँ हाम्रो बर्थडे बोय पनि नुहाइ धुवाइ गरेर रेडी भइसक्नुभयो है। र बाबुलाई चाहिँ मैले नुहाइदिएँ। बाबु नुहाएर आहा लुगा लगाएर, अरे कहाँ जाने हो फेरि? अब कपाल कोरिदिन्छु है मम्मा। र बाबुले चाहिँ नुहाइसक्यो, मैले चाहिँ बाबुलाई नुहाइदिएँ। र अब चाहिँ म खाना बनाउँछु, खाना पनि बनाउनु छ। र बाबु चाहिँ भित्र बस्छ अब। अहिले चाहिँ टाइम चाहिँ 2:30 बजिसकेको छ। र म चाहिँ सोच्दैछु हल्का फुल्का तयारी गरौँ। र बर्थडे चाहिँ योपालि चाहिँ हामी चाहिँ ठुलो बर्थडे बनाउँदै छैनौँ, किनकि बाबु चाहिँ घरमा हुनुहुन्न, अब देउरानी पनि पसलमा छिन्। र टाइम चाहिँ हुन्छ कि हुँदैन थाहा छैन देउरानीको पनि। र बाबु चाहिँ हस्पिटल जानुभएको छ, मेरो देउरानीको मम्मीलाई सन्चो छैन, हस्पिटल लिएर जानुभएको छ। र आज चाहिँ आउनुहुन्छ कि आउनु हुँदैन, भोलि आउनुहुन्छ सायद, त्यो पनि फिक्स छैन। र त्यही भएर हामी चाहिँ खालि घरको मान्छे, हामी घरको फ्यामिली मात्र सानो सेलिब्रेसन गर्दैछौँ, किनकि बच्चाहरूको बर्थडे नबनाऊ भने पनि राम्रो लाग्दैन, त्यही भएर सानो नै बनाउँदैछौँ। र केक चाहिँ अघि आइसकेको छ, केक चाहिँ हिजो नै अर्डर गरिसकेको थियो हामीले, त्यही भएर केक चाहिँ अघि आइसक्यो। त्यही केकसँग चाहिँ हल्का ब्यालुन स्यालुन त्यही सामान मगाएको थियो, तर ब्यालुन स्यालुन त आयो, तर एउटा चिज आएको छैन, त्यो 2 इयरवाला क्यान्डल। बाबुलाई 2 वर्ष पुरा भयो, तर त्यो 2 इयर्सवाला क्यान्डल चाहिँ आएन।
त्यस्तै छ। र तपाईहरुलाई चाहिँ म केक एकछिनमा देखाउने छु, भिडियो चाहिँ हेर्दै गर्नुहोला। र म चाहिँ खाना पनि त्यति अब त्यही हल्का अब आजको दिन पुरी बनाऊ, बास उठाल्नु पर्यो थोडा सोच्दैछु, त्यही भएर पुरी बनाउँछु, अचार बनाउँछु, तरकारी बनाउँछु, त्यही हो। र त्यही भएर 5 बज्न लाग्यो साथीहरू, 4 बजेर 51 मिनट भएको छ। र मैले चाहिँ खाना बनाएर सकेँ अहिले भर्खरै। र पसिनाले गर्मीले यस्तो भइसक्यो म। र मैले चाहिँ के के बनाएँ, यहाँ चाहिँ मैले बनाएको छु पुरी, र यहाँ छ आलु र सिमला मिर्चको तरकारी, र यता अचार। र मैले खानामा चाहिँ खासै केही बनाएको छैन, धेरै आइटम चाहिँ केही बनाएको छैन, पुरी तरकारी र अचार मात्रै बनाएको छु। र खाना चाहिँ मैले बनाइसकेँ। अब जान्छु कुलरमा बस्छु, एकछिन हावा खान्छु, गर्मी भयो। र केकको हालत चाहिँ आज बाबुले केकको हालत कस्तो बनाएको छ, केक कस्तो भएको छ तपाईहरुलाई देखाउँछु है म। केकको हालत चाहिँ यस्तो भइसकेको छ। बाबुले आज केक यस्तो बनाइदियो। केकमा चाहिँ केही लेखेको छैन, ह्याप्पी बर्थडे मात्र लेखेको थिएँ, तर यहाँ माथि चाहिँ बाबुले उडाइदियो। बर्थडे बोयले केक चाहिँ यस्तो बनाइसकेको छ। र अब चाहिँ म एकछिन कुलरको हावा खान्छु, चिसो चिसो, पसिना सुकाउँछु गर्मीले। त्यो पछि छ डेकोरेसनको काम, हल्का फुल्का डेकोरेसन पनि गर्नु छ। बाहिर चाहिँ हावा चल्दैछ, तर म चाहिँ बाहिर बस्दैन, कुलरमै बस्छु। खानाको काम सिद्धियो, खाना चाहिँ मैले पकाइसकेँ। अब चाहिँ डेकोरेसनको काम सुरु हुँदैछ। र अब चाहिँ भाइ र म ब्यालुन फुकाउने काम गर्दैछौँ। डेकोरेसनको काम पनि सिद्धियो र मैले चाहिँ नुहाएर पनि लुगा चेन्ज गरेँ, पसिनाले पुरा भिजिसकेको थिएँ म चाहिँ। र अब चाहिँ तपाईँहरूलाई देखाउँछु म चाहिँ डेकोरेसन कस्तो भयो। हल्का फुल्का त्यस्तो गरेको छैन, हल्का फुल्का नै गरेको छु। पङ्खा चलेको छ, हावाले उडाउँदैछ पुरा ब्यालुन स्यालुन चाहिँ। र यो चाहिँ मैले चाहिँ यति मात्रै बनाएको छु, यत्तिकै। र ह्याप्पी बर्थडे लेखेको छ त्यसमा। र म चाहिँ रेडी भइसकेँ। अब चाहिँ बर्थडे बोयले रेडी गर्छु। हाम्रो बर्थडे बोय रेडी भइसक्यो। बर्थडे बोय ल ल ल ल, बर्थडे बोय पनि रेडी भइसक्यो। क्रियांश तयार भएर अब कहाँ जाँदैछ? बाटो लाग्यो हो। क्रियांश कहाँ जाँदैछौ? क्रियांश तयार भएर बाई गरिदेऊ मामुलाई, म त जाने होइन, बाई गरिदिन्छु। बाई गर्ने हो। बाई, तयार भएर बाई। टी सर्ट चाहिँ हल्का ठुलो भयो। ल आऊ, आइज आइज। म त जाने होइन, म त जाँदैन, म जाँदैन म। अब चाहिँ सबै आइसक्यो, अब हामी टिका लगाउने सुरु गर्छौँ बाबुलाई। उहाँबाट पनि आएन, यहाँ पनि टुटी आयो। छोडट।
2 हो र, 2 वर्ष भयो।
काम चलाऊ, यी 2 वर्ष, 2 वर्ष हो नि, 2 वर्षको फायर क्यान्डल चलाऊ, 2 वर्ष भइहाल्छ छुट्टी।
अब 2 वर्ष, 3 वर्ष भयो, अनि 2 वर्षको बर्थडे।
बर्थडे म्यान यहाँ बसिरहेको छ। यस्तै लगाइदिए।
सही छ, नत्र हातमा
यिन दुईको बर्थडे त यिन दुईकै हो। ल आशा, मम्मी आशा, त्यो तँलाई रनी होइन नानु त।
जाऊ बाबा, हजुर पनि जाऊ।
चाट्यो। मामा त्यो
आऊ भन न सबैलाई टिका लगाउनु छुट्टी गरेर क्या हो राख्नु।
त्यो त अरू बेलाको त्यो साँझ वक्त होला।
ल उता उता जाऊ त बाबा।
के हो यहाँ?
मेरो
यस्तो।
यहाँबाट पार आउनुपर्छ।
जल्दी।
नै, यहीँबाट
तल हुन्थ्यो पहिला यो निकाले, भिडियो यसो बनाएर ह्याप्पी बर्थडे।
के? नो।
योले भाइ समाइहाल्नुहुन्छ, झट्ट आयो त यहाँलाई उ गर्दै थियो पो। यो जलाउने थियो नि।
जलाउनु त पो।
यो पङ्खा बन्द गरेर जल्लिएन। जल्दी जल्दी, ल अर्को अर्को। भगवान्। ल, happy birthday to you, happy birthday to you.
ठिक छ, ठिक छ।
खै त जेनिसाले भनेको फेरि। मुखमा पुरा हाले यसले।
अर्कीलाई पनि हालिदियो। जेनिसाले किन भनेन ह्याप्पी बर्थडे भाइलाई?
नै, मेरै बर्थडे हो त।
यहीलाई पनि हालिदियो।
त्यो मुन्डामा हाल्ने होइन बाबा, हाल्ने होइन।
ल बाबा, ह्याप्पी बर्थडे टु you. ल ल, के आन्सर
ल, टिको, टिको।
ल, जेनिसाको पनि बर्थडे हो।
अँ।
ल ल, ऊ बाजेलाई जी जी गर्नु पर्ने हो नि।
अँ।
ल, भयो बाबा, भयो त, नगर।
ल, केकतिर।
ल।
पुरा बेलुनै गरिदियो मेरो।
चक्लेट खाने हो कि आन्छ चक्लेट।
मुख त हो।
जलेबी भन्थ्यो।
भयो भयो।
मेरो मामाको टाउकोमा
ल ल, पैसा।
ल, जी जी गरिदियो।
जी जी। बाँकी।
ल, यसले किन हो कि यसो गर्नु?
ले, म गरिदिन्छु यहाँ ल्याऊ।
ए भयो भयो, धेरै गर्ने होइन।
बा, भयो।
केकमा हेर्नु।
नगर न, भयो।
हात मणे कपडा शिशिर, एक कपडा धुन कपडा।
केक। हजुर।
धुने कपडा ल्याइदेऊ न एक त्यसलाई हातमा।
के त भन्नु?
बाबु, जा त, जा त छोरो। यहाँ नगर भने।
फोहोर कपडा ल्याइदेऊ।
पिचकारी हाल्ने। कहाँ हाल्ने यो पिचकारी?
यो हाले।
जिउ गर, जिउ गर।
जी गरिदियो।
भाग्यमानी ठुलो।
कपडा नाम कपडा लिएर छ भित्र, मेरो कोठा होला, यो के लिएर छ जे पाउँछ।
त्यही त त्यो।
ल यो।
नगर भए, रन्दे रन्दे यो पछा।
पहिला आफूलाई लगा पो, पछि भाइ।
यता आउनु, हजुर पनि यता आउनु, यताबाट लगाउनु।
ल ल ल, लगा।
ल ल।
ल लगा भाइलाई। भाग्यमानी बन्नु, ठुलो विद्यावानी हुनु भन।
ल, पहिला दादालाई।
जेनिसा, के भन्ने भाइलाई? के भन्ने?
पहिला हजुर उता जानु।
भाग्यमानी।
ल, ल, जिउ जिउ।
भाग्यमानी भनिदियो, भयो भयो।
खै त भाइलाई भाग्यमानी भनेको?
भाग्यमानी भाइ भन न।
ल, हजुर उता जानु, बहिनी लगाउँछ यहाँनिर, ल।
भाग्यमानी भाइ भन न।
यसले फेरि लगाइदिउँ।
त्यसपछि मै।
बर्थडे भन्नु
यो त।
ल, भाग्यमानी भाइ भन।
त्यसपछि म लगाउला।
के?
जिउ गर भन।
ल, जी गर।
यो कुन बट्टो लगाउनु
गर।
माथिको, माथिका हुन्, माथिको।
जिउ गर भन।
त्यो खाएको त लु। उतारो ल। दिन्छ यहाँको।
ल,
न आफू गएर खुवाइदिनु।
ल ल, जिउ गर भन हात।
ऊ के जानु लु हुन्छ।
ल।
हजुर पनि खाने। ल, ह्याप्पी बर्थडे जेनिसा।
ना।
गालामा पनि ट्याक्क।
लादे म त।
Happy birthday Jenisa, happy birthday, happy birthday पनि ह्याप्पी बर्थडे भन्ने नातिनीलाई टिका नलगाइदिएला अरे।
जेनिसाको
ल, टिका लगाइदिन्छु।
लगाइहाल्छ उसले।
ले, लगाऊ लगाऊ।
नानो छ।
बर्थडे पनि सकियो र सोचेको थिएन यतिको हुन्छ होला भनेर, तर ठिकै भयो, रमाइलै भयो, बर्थडे राम्रै भयो। र सबै मान्छे नभएर चाहिँ हल्का खल्लोपना चाहिँ लागिरहेको थियो। बाबु पनि हुनुहुन्थेन, सब कोही थिएनन्, तर पनि अब ठिकै भयो, सोचेको भन्दा चाहिँ राम्रै भयो। र अहिले चाहिँ 8:30 बजिसकेको छ, सबैले खाना खाइसके र हामी चाहिँ कोही थिएनौँ। मेरो देउरानी, फुच्ची, बुवा, मम्मी, हामी घरको फ्यामिली र मितामा पनि आउनु भएन, नानु हुनुहुन्थ्यो र आन्टी आउनुभएको थियो आज चाहिँ। आन्टी हामीले चाहिँ बर्थडे हामी मात्रै थियौँ, बर्थडे हामीले मात्र मनायौँ। र मेरो देउरानी फुच्ची टिका लगाएर खाना खाएर गएँ र आन्टी पनि जानुभयो र यस्तै भयो। र बाबुले चाहिँ भिडियो पनि बनाउँदैन, हात यहाँ पढ खाले बाबुले चाहिँ भिडियो पनि, बाबुले चाहिँ टिका लगाउने बेला पनि खुट्टा चलायो, हात चलायो, कस्तो गर्दै थियो।
हजुर।
र हामीले चाहिँ यसै बनायौँ बर्थडे, बच्चाहरूको यस्तै हुन्छ, त्यस्तै गर्ने त हो नि बच्चा, यस्तै भयो। र बर्थडे सिद्धिसकेको छ, अब म खाना खान्छु, सबले खाना खाइसकेँ। यहाँ म चाहिँ फोनमा कुरा गर्दै थिएँ बहिनीहरूसँग, काव्यांशको बाबासँग होइन। काव्यांशले होमवर्क पनि गरेको छैन आज, दिनभर घुम्नमा थियो र अहिले बर्थडे भयो, त्यसपछि अहिले चाहिँ होमवर्क गराउनु छ। र आजको भिडियो चाहिँ यति नै। र तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, बाई बाई।